यसरी पाती चढाउनुपर्छ। आगोबाट तर्दै तर्दै हामी जाँदैछौँ। फड्के खोला आइरहेछ यति सानो। यहाँ भोक पनि लाग्यो, गलेर हैरान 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 भयो। तर यो हिँडेको बाटो चाहिँ अब नहिँड्ने।
बिस्कुट खाएको पानी खाएको।
अब आज
भाले छ मजुर, भाले छ मजुर, यतिमै राखौँ है सम्झना हजुर।
पहाडतिरको दृश्य चाहिँ हामी चाहिँ अहिले दिक्तेल जानु लागेको साथीहरू गाडीबाट। अनि पारीको दृश्य चाहिँ देखाउँछु ल। बिहानैको जस्तो चाहिँ मम्मी र म चाहिँ दिक्तेलसम्म यहाँ दाइको गाडीमा जान्छौँ। अनि भरे अब फिर्किँदा चाहिँ हिँडेर आउँछौँ कि टेम्पोमा आउँछौँ, हेर्दै गर्नुहोला।
हामी त त्यो काँडे बाँस भन्छ, काँडे बाँस चाहिँ काटेर खान्छौँ। के मिठो लाग्छ टाढोको पचाउनु मिठो, वास्ता लाग्दैन। दाँत हुनेलाई कुरकुर खानु गल्दैन नि त त्यो चिरिङ्गल। अनि म त चार जिउरुला होइन, दहीमाहरू पनि होइन भन्दै थियो, हिँडेको छैन भने ए आज आउँछ भनेर मैले यहाँ ढुक्कै भएको थियो भन्दै थियो गरेको।
साथीहरू मम्मी त आउनै। हामी चाहिँ अहिले भर्खर दिक्तेल आइपुग्यौँ। अब एकछिन काम छ। कस्तो भयो गाडीमा?
रुङ्गाटा पो लाग्यो, टाउको पनि दुख्यो।
हामी चाहिँ भर्खरै दिक्तेल आइपुग्यौँ अनि गाडीले त्यहाँ तलसम्म ल्याइदियो। अनि यता मासतिर निस्किँदैछौँ। दिक्तेलको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। अहिले त पानी परेर बिहानै नै आइपुगिहाल्यौँ हामी चाहिँ। मान्छेहरू खासै उठेको छैन होला।
बिहान भन्दा पनि कति 7-8 बजे होला।
दिक्तेल बजार यहाँ नाग्नु लाने भन्नुहुँदैछ मम्मी।
खोइ पसल मान्छे नि देख्दिनँ। ए पसल
ल्याएको रहेछ र राखिहालेँ।
घर कस्तो छ? ठिक छ?
राम्रो छ अरे सबैले भन्छ।
खै हो 500 रुपियाँ अरे।
अँ, उहाँ पनि थाहा पाउनुहुन्छ नि त, म पनि थाहा पाउँछु नि नानीले। मैले किनेको होइन,
नाङ्लो बिना छोरी मान्छे
यो पिरा चाहिँ कसरी बेच्नुहुन्छ?
पिरा 1000 रुपियाँ अरे हौ।
खोइ पछाडि
हाम्रो 1000 रुपियाँको थोप्रो बन्ने
मैले पनि भन्छु कि यस्तै।
ए बुन्नु न,
राख्नुहुन्छ
अहिले त राख्दिनँ, यहाँ मेरै छ एक दुईवटा, मैले त बेचेकै छैन, त्यो बेच्ने मान्छेहरूले दाम गरेका।
1000।
अँ,
अनि कसरी राख्नुभयो त अनि?
मैले नै बनेको।
ए
ए आफै बन्ने भएको।
अँ
ए त्यसो पो यो त नाङ्लो सानो
यो टाइम लाग्छ नि। मैले भन्नु जस्तै पिरा 1000 रुपियाँ
यो 3 दिन लाग्छ सरासरी बुन्दा पनि, अनि 1000 रुपियाँ त त्यो त त्यसको मूल्य त उठ्दैन, त्यही पनि तयारी बनाएको 3 दिन लाग्छ नि।
लाग्छ नि। होस्, खोसेर त निकाल्नु पर्यो।
तपाईँ कति दिन लाउनुहुन्छ?
म त सरासरी बनेर यत्रै एक दिनमा बनिसकेको थियो होला, बिहानदेखि क्या बेलुकासम्म।
अँ, एकपट्टि दुईपट्टि राम्रो अनि कसरी?
ऊ दुईपट्टि नै क्या, छिटो छिटो त्यो छिटो छिटो छिटो। यसको चाहिँ सौदा बोकेर हिँड्यो त साथीहरू। यत्रो धेरै सामानहरू किन्यौँ।
यता पो जानु अरे नि उता होइन, ऊ तलबाट।
कता? ए
हजुर यो नर्सरी पुरै नौतुन भयो त, अल्मलिन्छ पो त।
लेख्नु मम्मीले पालै पालो बोक्ने,
के के भन्दैछ?
पालै पालो बोक्ने होइन?
हलुका छ नि त, हेर्दा पनि त्यस्तो
खोइ त हेर्नु त,
कुम्डे बढी।
यस्तो धेरै सामान छ साथीहरू। यहाँबाट दिक्तेलको यो चाहिँ हामी अब सट्ट सामानहरू किनेर लाग्यौँ साथीहरू। बाटो चाहिँ यता हो। अहिलेसम्म हामी चाहिँ एकछिन यसो किनमेल गऱ्यौँ अनि हाम्रो कामहरू सकेर चाहिँ दिक्तेलदेखि घर लाग्यौँ साथीहरू। घाम पनि टलक्क लागिरहेछ। सामान यति धेरै छ, कसरी पुऱ्याउनु अब। ओह्रालो ओह्रालो छ कि तल। हाम्रो घर झर्नु चाहिँ खोला, खोलादेखि पारी धेरै छ। त्यही पनि अब हिँड्दै हिँड्दै जाँदैछु मामा छोरी। यहीँ सामान देख्न सक्नुहुन्छ।
कस्तो राम्रो देख्यो मम्मीलाई बारी खनेको बुढी मान्छे दामी देख्छ है। दिक्तेल बजारदेखि चाहिँ देखिएको गाउँहरू चाहिँ कुन कुन पर्छ। अहिले चाहिँ दिन खुलेको छ नि त, त्यही भएर चाहिँ यस्तो राम्रो देखिएको छ क्या। हाम्रो बाटो चाहिँ आधी पनि भएको छैन, भर्खर मात्रै यहाँ पुगिरहेको छौँ, कतिखेर झरी पुग्नु। किन्ने हो। अनि बाटो छ त्यस्तै ओह्रालो। आजको हाम्रो आमा छोरीको यात्रा चाहिँ बवाल होला जस्तो छन्। बिहान चाहिँ हामी गाडीबाट आयौँ र छिटो आइपुग्यौँ। अब घर जाँदा चाहिँ हिँडेरै जाने भनेर चाहिँ मम्मी र म चाहिँ जाँदैछौँ। के के पुगेछ हौ पुरै यस्तो छ। के मम्मी
त्यो सानो बिउ भारीमा लगाउँदै हुन्न।
लगाएको? आमै दिक्तेलको सौदा ठिक छ?
ठिक छ।
हामी यत्रो धेरै सामान मम्मीले एउटा नाङ्लो किन्नुभयो अनि सामानहरू किनेर यहाँ छ यता। हामी चाहिँ अहिले अलिक तलतिर झऱ्यौँ। पहिला हामी दिक्तेल आउँदा चाहिँ यहाँनिर बिसाएर यहाँ अरू पहिला चाहिँ चौतारो थियो अर्कै खालको, अहिले चाहिँ मजाले बनाउनु भएको रहेछ। यस्तो छानाहरू केही थिएन। यहाँ बसेर एकछिन फ्रेस भएर मात्रै माथि दिक्तेल पुग्थ्यौँ। अहिले जस्तो बनाएको छ साथीहरू। हामी चाहिँ माथि अलिअलि खाजासाजा खायौँ ओऱ्यौँ, यताउति मम्मीको थोरै कामहरू थियो सकेर म किनमेलहरू गरेर घर जाँदैछौँ। अब कतिखेर पुग्छौँ, हिँड्दै हिँड्दै गएको साथीहरू। अनि घर चाहिँ टाढै छ। ए मम्मी सामान रेडी गरेछ, हेर्दै गर्नु होला साथीहरू, यस्तै छन्।
ए टेन्सन देउरालीको डाँडैमा फुलपाती पासले चरायो।
ल है साथीहरू, हामी झऱ्यौँ। अर्को पनि उयो भयो त है, तौली के पटुका पनि बान्नु भएन।
के छैन त बाँधिन।
ल है साथीहरू, अब हामी त ओह्रालो लाग्यौँ यहाँदेखि।
ओह्रालो 2 बज्न आँट्यो है।
अब कति बजे हामी घर पुगिन्छ हेर्दै गर्नु होला हाम्रो भिडियो च्यानल है त। यतातिर कस्तो राम्रो हरियो परियो छ क्या, मजाको छ क्या पारीतिर ठाउँहरू देख्न सक्नुहुन्छ है। म हजुरहरूलाई अलिअलि क्लिप देखाउँदै देखाउँदै घर झर्नु पर्ने हुन्छ साथीहरू। बाटो चाहिँ यस्तै छ, चिप्लेर लड्यो भने जान्छ ढाड्छ। रोड पो बनाएको रहेछ होइन।
हाम्रो रोड छ, झरेर जानु, रोटेर जानु हुँदैन नि, उँधो राम्रो
ए आमा छोरी लाग्यो। बाटो चाहिँ
लगेछ
लडेर मङ्गै जाने खालको छ है बाटो चाहिँ।
कति 5 किलो धान रोपेपछि के भन्नु। माथि त मैले 5 रुपियाँको दुईवटाले किनेको थिएँ कि डबल, तल रुपियाँको त के भन्नु छक्कै परेको नि।
तपाईँलाई माथि धेरै भनेछ,
माथि त नि 5 रुपियाँको दुईवटा मात्रै दियो नि त।
भनेको होइन त, माथि त यस्तो पो गरेर भन्नु नि, होलसेल हो कि तल चाहिँ। यहाँ पनि रहेछ एउटा बस्ने ठाउँ, पहिला त्यस्तो थिएन, कसको नाममा बनाएको होला।
खै कस्तो
यो पनि बरपिपल यहाँनिर मन बस्नु त फोटो खिचिदिन्छु यहाँ होइन हौ।
कता यता
ठिक छ बारी, बारी ठिक छ।
ठिक छ
ल हेर्नु ल, दामी छ दामी।
नानी।
आउनु यहाँ बुढी बज्यूले दादा उ लिएर आउँदै रहेछ।
बुढी बजारलाई थुप्रो खिच्दै
धान कस्तो मजाको, हाम्रो खेतमा पनि जानुपर्छ एक दिन यो धान हेर्नु के। यति शीतल छ नि यता साथीहरू, तर हामी चाहिँ बाटो आधी पनि भएको छैन, बिस्तारै झर्दैछौँ। अस्ति लडेर खुट्टा पनि एकदमै फ्र्याक्चर दुखिरह।
खोलामा झरेको
यहाँ आमाले कति मजाले।
कसरी जान्छ हौ छोरी?
हजुर बिस्तारै।
चल्दैन त, काम हुँदैन त। ल खोइ म हुँदैन। कहाँ घर?
हजुर, हाम्रो उता दोर्पा।
घर कहाँ छ नि? अनि मम्मीलाई किन ल्याउनु त्यस्तो भारी त?
ऊ पाले पाले बोक्ने भनेर।
यसो नबोक लडेर त्यत्रोको खुट्टा भएको।
कति धेरै बोक्नु भएको बज्यू घाँस त अनि?
अब यी तिनवटा पाठा होइन।
राम राम, कति वर्ष पुग्नुभयो?
म 80, 70, 80।
हजुर। राम राम राम, अहिलेसम्म हेर्नु त धान घाँस बोकेको। यता हेर्नु त,
है।
यता हेर्नु त। राम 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 राम, कति दरिली त बज्यू त। घर चाहिँ कहाँ हो तपाईँको? माथि?
पृथ्वीको आमा नि।
म चिन्दिनँ।
होइन, पृथ्वीको आमा टङ्कनाथ भन्दैन चाहिँ।
चिन्दिनँ म।
कोही माओवादीले मारेन मेरो बुढालाई।
ए हो, अनि बिचरा लु हेर्नु त कति डह्रो मान्छे।
हो त।
ल ल
अहिले त देखिराखेको नि त उसलाई त।
ल ल ल,
कहिलेकाहीँ त बोलेको पो होला है, नबोलिन्छ है छोरी। टङ्कनाथको श्रीमती।
टङ्कनाथको श्रीमती अरे हौ।
कोही मारे नि माओवादीले हो, उसको बुढी म। अहिले चिन्यौ? मैले चिनिहालेँ भर्खर।
ल त के गर्नु है, दुःख गर्नु हुँदो रहेछ। घाँस त कति धेरै बोक्नु भएको बुढी मान्छे। तपाईँहरू जस्तो बलियो छैन अहिले हामी। खानु त खाइन्छ नि, के गर्नु, डरै छैन। त्यही त, कति डह्रो मान्छे हुनुहुँदो रहेछ त उहाँको। हजुर,
बुढालाई चाहिँ माओवादीले मारेको छ नि।
बिसाउँदै चिसो खाँदै झर्दैछौँ हामी साथीहरू। भारी यत्रो धेरै छ। यहाँ पहिला बर थियो, काटेको छ, अहिले छैन। यहाँ गोरु पालेको रहेछ। भयो, नखाने।
नखाने।
अब कतिखेर दोर्पा झरिन्छ पुगिन्छ। आधी भएकै छैन, खोला तर्ने बाँकी नै छ साथीहरू।
ए बित्दैन छौँ पानी, बित्दैन छौँ।
हिँडेको 1 घन्टा भयो, हिँडेको 1 बजी हिँडेको,
भयो भयो भयो। अँ, 1 बजी हिँड्यौँ त।
1:30 पो थियो होला त।
होइन, 1 घन्टा भइसक्यो।
खै यो कति झरिन्छ।
हल हुन्छ, हल हुन्छ, बसेर बोक्नु। ए
एकछिन न, मेरो झरी पुग्यो क्या सबै।
लु,
ए
के हुन्छ र? हल हुन्छ।
यो भारी छ के साथीहरू, ओह्रालो झर्नुपर्छ यत्रो भारी बोकेर। त बोक्नु त,
भो, म त बोक्दिनँ।
बोक्नु, म बोक्छु एकछिन।
भो, म त भो, म त कुम्लै सक्दो हुन्छ भो।
हजुर कुम्लै यो साथीहरू, तर यहाँ चाहिँ अलिक यो भएर चाहिँ अलिक हुँदो रहेछ, हातमा झुन्डाइरहन्छु।
अँ,
अर्को चाहिँ कति मजाको हावा चलेको नि।
जाउँ अब, यस्तो हात कति चल्छ।
यो चाहिँ मैले त साथीहरू
ल राखेँ।
मेरो भारी आगोबाट तर्दै तर्दै हामी जाँदैछौँ। फड्के खोला आइरहेछ यति सानो। यहाँ यस्तो पहिल्यै थिएन, अहिले चाहिँ यस्तो फड्के लगाएको रहेछ। आथा साग हो है साथीहरू, यस्तो छ दिक्कल। हामी बाटो हिँडेर यस्तो पो छ पुरै हिलो जङ्गल, यत्रो यत्रो जङ्गल छ। मम्मी यही भारी बोक्नु हुने अरे, म बोक्छु भनेको मान्दै मान्नु भएन। त्यो ठुलो यो त पानी पर्दा त ठुलो आउने रहेछ नि त खोला।
ठुलो आउँछ यहाँदेखि
टट्ट
रबर पुल लगाएको भए पुलभरिमा पनि सर्छ।
कस्तो राम्रो क्या ठाउँ अरे। गर्मी, धानबारी धानबारी छ। बल्ल बल्ल खोला झऱ्यौँ है साथीहरू। अब त खुट्टा पनि लाग्न छोडिसक्यो। मम्मीलाई भारी बोक्नु ल्याउनु भनेको त्यही सजिलो लाग्छ अरे, हातमा बोक्नु अप्ठ्यारो हुन्छ भनेर। यहाँ पुल तर्नुपर्छ। खोला धमिलो न धमिलो आएको रहेछ। म्या खोला होइन मम्मी?
हो।
म्या खोला।
गलेर गलेर भइरहन्छ साथीहरू। बल्ल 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 यहाँ खोला छेउमा झऱ्यौँ। अब खोला तरेर पनि थुप्रो छ हिँड्नुपर्ने बाटो। हाम्रो उता झर्ने त खोलै ठुलो छ। धान कति मजाले बास्ना आउँदैन, मान्छेहरू आत्तोतिर हुँदै हिँड्नु परेको छ क्या। दिक्क लाग्नु जानु साह्रो छ हाम्रो त, साह्रो बेसरी। अनि त्यही भएर गाह्रो छ है साथीहरू। गाडीबाट आइएन, अनि हिँडेर आएको, खुट्टा गलिसक्यो। बाटो यस्तो छ, मान्छे यहाँ हिँडेर उकालो त झटक्कै। अब पुलमा चढ्नु यसरी पाती चढाउनुपर्छ। लु हिँड्नु, कति वर्षपछि आइयो। ल मम्मी चढ्नुभयो, म पनि चढेँ साथीहरू। तारी एकछिन बिसाउँछौँ, मम्मी जानुहुँदैछ। यो चाहिँ म्या खोलाको पुल साथीहरू। हिँड्नु हिँड्नु, हजुर झर्दैन, उता हेरेर हिँड्नु न। कति पछि तरेको के यो पुल। पहिला हामी सबै हिँड्दा यही पुलमा तरेर हिँड्थ्यौँ, अब त धेरै वर्षपछि आएको हिँडेर अब सकिँदैन पहिला जस्तो हिँड्नु साथीहरू। गाह्रो छ है, गाह्रो छ। यहीँ कतिमा पहिला हामी बस्थ्यौँ, पुल तर्यो। ए पुल म्या खोलाको पुल यही हो। हजुरहरू डोर्पादेखि दिक्तेल जानेहरूले थुप्रोले यो मिस गर्नुहुन्छ, पहिलातिर जानेहरू। अहिले देश विदेशमा रहनुभएकोहरूले चाहिँ हेर्नु होला है पुल सबै धानबारी छ। अब हामी चाहिँ एकछिन बस्छौँ, पानी सानी खान्छौँ। गलेर हुइता भएर आइपुग्यो, पाता पनि झर्नु लाग्यो, हात पनि दुखेर। ए म गलेर उता सामान यत्रो धेरै छ नि, मम्मीलाई बोक्छु भनेको दिनुहुन्न। पानी रहेछ मजाको, गल्यो है बेसरी।
गल्यो लप्पनतिर भयो।
अनि भारी म बोक्छु भन्दा त्यही सजिलो लाग्छ भन्नुहुन्छ,
होइन त्यो भाले त होइन कि खुट्टा गल्यो गल्यो नि।
त्यही सजिलो भन्नुहुन्छ। अनि खाँदैन अस्ति लडेकोले। हेर्न यत्रो छ, हेर्न साथीहरू,
ए हिजो सेकाएको केही भएन त।
यत्रो लडेर यहाँ यस्तो खुट्टा दुखिरहेको छ, के गर्नु हिँड्नु परेको छ यहाँनिर। अनि त्योभन्दा अगाडि यहाँ चोट परेको। यी आमा छोरी बल्ल बल्ल म्या खोलामा झरेर है बिस्कुट खाँदैछौँ। आज एकदमै गलियो साथीहरू, के गर्नु, कहिले काहीँ यस्तो हुँदो रहेछ। तर पहिला यो बाटो यति धेरै मान्छे हिँड्ने, अहिले छैन, कोही पनि छैन। यो माथिदेखि हामी दिक्तेलबाट झरेको अहिलेसम्म कोही भेटेको छैन डोर्पाकोहरू, सबै गाडीबाटै हिँड्दो रहेछ क्या प्रायः चाहिँ। अनि गर्मी पनि त्यस साह्रो आज त लास्टै गलेको छ। अब हामीलाई पुग्नु अझै कति लाग्छ? 2-3 घन्टा, 1 घन्टा 1.5 घन्टा लाग्छ। ऊ चिसो खानु नि। मैले कपाल बाँधेको थिएँ मम्मीको। ओ मारी बिस्कुट खाँदै बसिरहेको छौँ साथीहरू हामी त। ऊ चिसो चिसो।
खाने पानी भरेर म त खाँदिनँ। मेरो भोलिमा आएको
हामी चाहिँ
पुगेर।
अब अझै 1.5 घन्टा लाग्छ साथीहरू घर पुग्नुलाई, टाढो छ हौ हामीलाई त। फुल फुल मम्मी गुलियो मात्रै रहेछ। खानु नखाने फुल त आयो। अब एकछिन यहाँ बस्छौँ अनि हामी घर चाहिँ लाग्छौँ साथीहरू। अब कति घन्टा हिँड्यो? 4 घन्टा। 1 2 3 4 लाग्यौँ साथीहरू। एकछिन पस्यौँ, एकछिन बस्यौँ अनि हामी त लाग्यौँ।
पर चाहिँ पल्लो पहिरो काटेपछि पस्ने होला। पर पहिरो छ पर।
यता कसले धान रोपेको रहेछ नि?
माथि पहिरो रहेछ। यहाँ माछा खारी बनाएको थियो। विदेश बसेर आएर यहाँ माछा खारी बनाएर मान्छे यहाँ डेरा बनाएर बसेको थियो, सकेन। माछा खारी पुरेर फेरि विदेशै गयो अरे।
ए
यहाँको घर बस्ने घर पनि लड्यो।
त्यो छ। ओइ तर्सिने भयो मम्मी, कस्तो तर्स्यो मम्मी?
के गर्यो?
म साह्रै त गऱ्यो कि साथै गयो क्या,
चर्क के के हो?
माथिदेखि झरेको साथीहरू हामी चाहिँ। म त कस्तो तर्स्यो हौ, सरक्क पानी बजेको रहेछ कि
होइन होइन, केही छैन, पानी बजेको।
एक्कासी तर्स्यो कि। घाम यस्तो तर्कालो लागिरहेछ, के गर्नु अब। हामी पर पुगेपछि मात्रै बस्छौँ। बाटो यस्तो छ है, र यो बाटो त हिँड्नु लागेको त होइन रहेछ
पानी छ यहाँनिर।
साथीहरू। गलेर पतान भयो। अब त नहिँड्ने हो बाटो, अब कहिले नहिँड्ने, कहिले नहिँड्ने। अब हिँड भनेर पैसा दियो भने नहिँड्ने। म मर्ने बेला भइसक्यो खुट्टा दुखेर, ताता कम्मर झन् भइसक्यो। बाटो छ त्यस्तै, मम्मी कुदेको रहेछ। जङ्गलको बाटो छ, कोही हिँड्दैन, सबै अहिले रोडै रोड, बाइक गाडीमा हिँड्दो रहेछ। हामी बिहान जाँदा त गाडीमै गएको, अहिले आउँदा त अब हिँडेर जाऊँ है भनेको, गलेर पत्तान भइसक्यो। कतिखेर घर पुग्नु साथीहरू, के गर्नु गाह्रो छ है।
वार आएको थियो
आमाले कताले हाल्यो
वार चाहिँ निर्भर नेपाल भएर आएको थियो कि नेपाल भएर।
त्यो छ, मर्नु भइरहेको छ गलेर। मम्मीले भारी के न मम्मीले मात्रै बोकायो भन्छ होला, मम्मीले चाहिँ त्यही बोक्ने भन्नुभयो,
होइन, गरौँ छैन नि त, हल्लाउँछ।
सजिलो हुन्छ भन्नुभएर।
उयो त बिस्कुट त छ, अरू केही पनि छैन, बिस्कुटहरू चाहिँ।
बिस्कुटहरू चिउराहरू छ है, मैले हात हातमा बोकेको, ताता र हात झर्नु लाग्छ, के गर्नु।
हात त झन् म त हातमा त बोक्नु त एकैछिन सक्छु।
म त ढोक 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 भइसक्यो, के गर्नु।
पाटा पाटा झर्छु।
यस्तो बाटो छ कि तर्सेको तर्सेको छ के भएको, यस्तो ढोक ढोक भइरहन्छ नि। धेरै हिँडेर हो कि हिँड्ने हिँड्ने बानी हट्यो, गलेर पनि होला।
के भयो भनेको
अब आज हिँडेको लास्ट हो, अब नहिँड्ने।
बाई बाई गरेको बाटोलाई बाई बाई होइन।
बाई बाई Bye bye.
अब यो बाटो बाउलाई पनि नहिँडौँ है, अर्को ठाउँमा गाडी भेटे गाडी एकपल्ट त जान्छ, फर्केर आउँदा जान्छ।
हुँदैन हुँदैन।
हुँदैन, मोटुले ठाउँ छोडिसक्यो भने कसो सकिन्छ हौ? यस्तो बाटो जङ्गल छ, हो सबै जङ्गल छ,
यहाँबाट निक्लिन्छ उतै घुम्नु, यहाँबाट सोझो निक्लिन्छ माथि।
सकिन्छ?
यो त यत्रो टर्निङ घुमेर आउनुपर्छ।
खुट्टा यस्तो भइसक्यो, होस्
उभै जाउँ है। अब तर स्नान गर्न त घरमा बेलुकादेखि त्यो त ढुक्क।
उकालो। अब अर्को छैन, यो सेराको मुनि हो, यो सेरा खेतको मुनि।
अँ सेराखेतको
ल उकालो लाग्यो साथीहरू।
होइन, त्यहाँको घटना। ए
साथीहरू आज त पहाड नै लोहै भयो लोहै भयो। दिक्तेलदेखि घर आउनुको लागि कस्तो गाह्रो भयो, पसिना
बिसाउनु पर्छ निकै भएन त। मरे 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 खोला फुट्यो अझ, खोला खोला फुट्यो, अझ खोला फुट्यो।
खोरा खोरो गलेर मऱ्यो।
अब त एक घन्टामा पुगिन्छ। 5 4 बज्न 4 बजेर ए 4:30 हुन आँट्यो। ए 4 त हो त, 3 10 15 20।
आज त यस्तो गलेर पतान भएको छ नि साथीहरू, पत्ता नै भयो।
पतान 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 भयो पताने।
आँखा पोलेर पसिनाले
अब अब त सन्चो बसिन्छ नि,
जस्तै आँखा पोल्दो छ पसिनाले।
पर निकै बसौँ न भने बस्दा पनि नलागेको
अघि हामी साथीहरू उताबाट झरेर पर खोलाबारी त्यो पारी पुलमाथि बस्ने ठाउँमा बस्ने भनेको एकछिन बसी पो राखेको, गलेर प्यात्तकै भएर।
त्यो कथा नभन्नु।
यो बाटो फेरि हिँड्दै हिँड्दैन रहेछ क्या मान्छेहरू, नहिँड्ने रहेछ। अनि मम्मी पनि डराउनु भयो, मलाई तर्सिने बनायो, कुदिम त्यसको बाद बसिएन। डकैती लाग्यो भने के गर्नु, त्यत्रो सुनसान जङ्गल छ है, मान्छेहरू नि कोही छैन। पहिला त ओहोरदोहोर गर्ने मान्छे हुन्थ्यो, त्यस्तै सोचेर झरेको, कोही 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 भेटिएन, कोही पनि भेटिएन। जिउ पनि थरर काम्न थालिसक्यो, कतिखेर घर पुग्नु। आज त तोरीको फुल नै देखियो, यहाँ आमै हाँस्दैछ।
तोरीको फुल
तोरीको फुल नै देखियो, तर यो चोटि मात्रै हो, अब कहिले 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 नआउने, नहिँड्ने
किरे चाहिँ नलाहाल्नु है फेरि, किरे चाहिँ लाग्नु हुँदैन है।
नहिँड्नु नहिँड्नु ओत्तरे गाह्रो हुन्छ।
नहिँड्ने सकिँदैन।
अब सकिँदैन साथीहरू, हामी अब पहिला जस्तो हिँड्नु सकिँदैन रहेछ। यति बाटो पनि यति फोहोर छ, एउटै राम्रो छैन, मान्छे नहिँडेर सबै कुरो मात्रै छ, लुगैभरि कुरै कुरो, इस कुरै कुरो भइरहेछ, यति फोहोर। यहाँ मम्मी तन्किँदैछ। अब हामी यहाँदेखि माथि पुगेर भेट्छौँ तपाईँहरूसँग फेरि। त्यहाँ चाहिँ धारा छ, त्यहाँ एकछिन बस्छौँ, त्यहाँदेखि चाहिँ उता बस्ती आउँछ, यतातिर चाहिँ खासै छैन क्या, बस्ती नै छैन। अनि अलिक डर डर पनि हुन्छ। अब आमा छोरी मात्रै छौँ, वरपर कोही छैन, जङ्गलै जङ्गल है। ओहो एकछिन त सातै गयो नि, अझै मुटु ढुकढुक भइरहेछ मेरो।
अब त टुङ्गामा आइहाल्यो जाउँ है।
मम्मीको फेरि बोक्नु थाल्नुभयो भारी, म बोक्छु भनेको मान्नै भएन, म त झन् पापो हुने रहेछ अहिले।
यो मेरो
जानु।
अब त टुङ्गामा आयो, ढुकढुकी ढुकु ढुकु ढ्याक ढ्याक टुङ्गामा आयो।
मम्मीले यस्तो तर्सा नि मलाई त है, बसिराखेको। अन्त है यहाँ त होट डकैती लाग्यो भने हिँडिहाल्नुपर्छ भन, पानी पनि बोक्नु पर्यो भन्दै थियो, त्यही बदल छोडेर कुदिम। यस्तो गलेको छ नि, के गर्नु र,
गाडी बिसाउनुपर्छ।
तर खुट्टा काम्न थालेको छ, के गर्नु, अझै पुगेन भारी।
मैले
छोड्नु छोड्नु त, त्यही छोड्नु भयो, पर्दैन
उ त्यहाँसम्म निकालिदिन्छु। ए
पर्दैन। अब आमा छोरीको यो दिक्तेलको यात्रा यो हिँडेर चाहिँ आज मात्रै है साथीहरू, मरेर मरेर फैलाउनु
अबदेखि दिक्तेलको यात्रा आयो भने हेलीबाट आउनु नि।
भयो, नजाने चाहिँदैन मलाई केही हाल्नु चाहिँदैन केही पनि बरु। भयो भयो
ए अब त आउनु त पर्दैन।
अब नआउने भयो, नआउने केही चाहिँदैन। माथि गएर भेटौँ है, पानी खाने ठाउँ पनि छ यहाँ, भिडियो गर्नु पनि अप्ठ्यारो हुन्छ, यति बाटो अप्ठ्यारो छ नि, ओहो कुरै नगर्नु। ल तेरि माथि बल्ल बल्ल
आइपुग्यौँ। यो बिजुवा धारा भन्छ।
बिजुवा धारा।
बिजुवा धारा भन्छ यसलाई।
ल तेरिमा
बिजुवा धाराको पानी एकछिन बिसाएर मात्रै खानुपर्छ।
हो।
हिँड्दा लगातार खानु हुँदैन, यो मुटु फुट्छ। मान्छेले एकछिन आधी घन्टा बिसाएर पानी खानुपर्छ।
पानी हेर्नु है। साथीहरू, हजुरहरूलाई देखाउँछु ल। ओ पर लामो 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 घर आउँदै हामी कति फोनको घुमेर आयौँ त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ धानबारी रहेछ। उता टाढो बाटो आइपुग्यौँ बल्ल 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 बल्ल। गलेर यति धेरै गलेको छ नि, अब यहाँदेखि जानु पनि लाग्छ आधी घन्टा जति। तेर्सो तेर्सो अब मम्मी कल हिँड्नु पर्दैन है।
अब तेर्सो।
तेर्सो अब है, तेर्सो छ।
अब त आइपुग्यो।
कस्तो मुटु ढुक ढुक भएको छ साथीहरू। अब यहाँ पानी खाने, अब काबु कहिले नहिँड्ने तपाईँ हिँड्ने?
म के को हिँड्छु?
तपाईँ नहिँड्ने, अब हिँड्नु नहिँड्नु है। कोही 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 मान्छे हिँड्दैन, कोही मान्छे हुँदैन रहेछ यहाँ त।
कोही त
यो बाटो त पुरै पानी पनि पर्नु थाल्यो, एकछिन बिसाम साथीहरू।
बाँदर हिँड्ने बाटो।
अब
हिउँदमा मात्रै बाइकहरू हिँड्छ के, खोला सानो हुन्छ त। अनि अहिले त अब खोलामा बाइक तराउनु सक्दैन अनि हिँड्दैन के।
लास्टै यहाँ आइपुग्न यति गाह्रो भयो नि साथीहरू, के गर्नु। दिक्तेलदेखि आज कान्छामा चाहिँ म हिँडेर आउँदिनँ।
रुँदै रुँदै आएको हेरिदिनु होला, कसले कर लगाएको थियो नभनिदिनु होला।
त्यही त अब आइयो अलिअलि मान्छे।
अटोमा राख्नु खोजेको पनि अटो पनि नपाइने।
अटो पनि फेरि माथिबाट हिँड्नुपर्छ होला।
माथि जानुपर्ने बसपारा।
माथि फेरि बसपारा।
तल हस्पिटल चोकदेखि बसपारा पुग्नु पनि एक घन्टै लाग्छ।
त्यही त। यहाँ दाइले फोन गर्नु हुँदो रहेछ, गर्नुभएको रहेछ, बोल्नु एकचोटि।
कुन दाइ?
जान्छ कान्छा।
ए।
पानी यहाँ छ साथीहरू, यस्तो अब पानी खानुपर्छ कि यसले एकछिन बिसाएर। चिसो पानी है, मिठो छ है।
पानी मिठो छ, प्याम्चेको जत्तिकै पानी चिसो पनि छ, मिठो पनि छ, रसिलो।
गलेर आज कस्तो भयो तपाईँलाई चाहिँ?
गलियो नि धेरै, घाम प्यारै देखियो है ती मजाको टाउको।
मजाको टाउकोमा।
टाउकोमा।
यो हामी बाटो यस्तो धेरै आइयो कि आज।
अब त घरै आइपुग्नु लाग्यो।
अब घर चाहिँ आइपुग्नु लाग्यो, अझै तर छ है साथीहरू। पानी खाएर एकछिन बिसाएर बिस्कुट खायौँ, भोक पनि लाग्यो, गलेर हैरान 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 भयो। तर यो हिँडेको बाटो चाहिँ अब नहिँड्ने, अब सकिँदैन, एकदमै गाह्रो हुने रहेछ क्या। हेर्नु ल, यस्तो राम्रो छ पारीतिर गाउँहरू। मम्मी खुट्टा धुँदैछ।
सक्यो।
सक्यो गलेर
गाई चर्यो लैना, गाई चर्यो लैना, गीत गाउन भन्छौ हे गीतै नै छैन, गीतै नै छैन, गीत गाउन भन्छौ हे गीतै नै छैन।
छैन।
ए सिरी सीत, ए सिरी सीत, नगाउँ है गीत हो काटिन्छ चित्त, काटिन्छ चित्त, नगाउन गीत है काटिन्छ चित्त।
होइ होइ।
ढोल ढ्याङ्ग्रो धामी, ढोल ढ्याङ्ग्रो धामी, दिक्तेलैदेखि है आएको हामी, आएको हामी, दिक्तेलैदेखि है आएको हामी।
आज
भाले छ मजुर, भाले छ मजुर, यतिमै राखौँ है सम्झना हजुर, सम्झना हजुर, यतिमै राखौँ है सम्झना हजुर।
यतिमै राखौँ। आज कस्तो भयो त?
राम्रो भयो।
आफै।
दिक्तेल बजार राम्रो भयो। खोटाङ जिल्ला दिक्तेल बजार।
दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
लो लो आमालाई आउँछ है धेरै। हामी चाहिँ बिसाएर यसो थकान मेट्दा चाहिँ मम्मीले गीत गाउनुभएको सम्झनाको लागि साथीहरू।
आया आया,
अब फेरि फेरि फर्केर आउँदैन। अब हामी यो बाटो हिँड्दैनौँ।
खायो खायो के खायो खैरेले, के खायो खैरेले, सौरे डाँडा लै लै उडायो पहिरोले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
गलेपछि पो आउँदैछ त गीत त। हजार हुइ हुइ।
नाम्पुवा खाएर खारिने मलो नाप्चा आप्चा।
यत्रो गलेको बेला नि गीत आउँछ है। धानबारी देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो क्या धानबारी मम्मी, कति राम्रो।
जाउँ है त। धानबारी राम्रो।
नि लै सकिन्जेल मात्रै हो यो पनि। मान्छे बिस्तारो बस्नु छोड्दै गएपछि त यो खेत पनि बाँझो हुन्छ। पानी खान्छु साथीहरू।
के रहेछ त
मम्मी
हो क्या हो क्या हो क्या हो क्या हो देखिरहेको त्यहाँ।
सबै भिज्यो, गले गलेर अब यत्रो भारी छ, हात पनि पुरै रातो न रातो भइसक्यो।
ए लगिहाल्छ नि त्यति परबाट आइयो अब त्यति त अब घामले बेसी
घामले गर्दाखेरि चाहिँ सेतो आउँदो रहेछ। ल अब पानी पनि खाइयो, मिठो भयो। मम्मीले एक दुईवटा गीत पनि गाउनुभयो। अब हामी थकाइ पनि अलिक मऱ्यो, घर अब लाग्नुपर्छ होला है मम्मी।
जाने जाने अब जाउँ।
अब एकछिन एकचोटि म यो हेर्छु भिडियो। अब त घर कति टाइम लाग्छ यहाँदेखि?
अब पुगिगयो नि, अब 5 बज्यो, 5:10 भएछ, अब 6 बजी त पुग्यो होला।
पुगिन्छ त?
कति बेला गएर खानासाना पकाएर खाने हो। हेर न छ यो अब धामीको घर पुगेपछि त्यति नजिकै छ, धामीको घर पुग्नु।
अझै पो छ त तेर्सो तेर्सो बाटो पनि सम्झिनु त। ए धानबारी घाम टिलिक्क लागिरहेछ यहाँ। ल है साथीहरू, अब हामी त यहाँदेखि पानी खायौँ, धारामा मिठो पानी, अनि लाग्यौँ। अब अझै लाग्छ तर अब उकालो हिँड्नु पर्दैन, तेर्सै तेर्सो बाटो हिँड्नुपर्छ। आज गलेर एकदम पतान भएको छ। अब घर पुगेरै तपाईँहरूसँग भेट्छौँ ल साथीहरू।
हस् त बाई बाई भन्छ।
त्यता हेर्नु त, यता। हस् त बाई बाई अरे।
हस् त बाई बाई, भरे भेटौँला घर पुगेर।
घर पुगेर मम्मीको भारी बोकेर।
मेरो मुजुरी मुजुरीको भारी गयो पनि छैन।
ल साथीहरू हेर्दै गर्नु होला है त, हामीसँगै रहिरहनु होला। ओहो सात डाँडाबाट आइपुगेछ, सात डाँडा काटेर आयो। ऊ डाँडा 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 कस्तो अहिले
ए पल्लो डाँडा काटेर आएको डाँडा त देखिँदैन, अनि
देखिँदैन है यो उसले गर्दा, बिचको डाँडाले गर्दा, यो मजाको डाँडाले गर्दाखेरि देखिँदैन साथीहरू।
मजा पो देखिँदैन।
अब घर पुग्नु अझै छ टाइम। उफ त्यो पर डाँडा काटेर आएको अझै छ।
सबै चिजकालाले घोच्यो है, अलि डोकेर
चिचकालाले घोचेर के यो अनि सबै ऊ भइसक्यो, मेरो त लुगा लागिसक्यो।
डोकेर
अब घर पुगेर
लुगामा सबै लाग्छ है।
अब सफा गर्ने। मम्मी हेर्नु त यहाँ माथि पनि हामीले लगाएको जस्तो मम्मी क्या देखाएको।
यस्तै हो, तर पसौ रहेछ, पाकेको छैन।
हिँड्नु ल।
यस्तै नै लाग्छ कि
आज त यहाँ सास मात्रै गएको छैन, के गर्नु के गर्नु के गर्नु के गर्नु। यस्तै हो साथीहरू। अब घर पुगेपछि मात्रै एकैचोटि भिडियो अन गर्नु पऱ्यो
घर पुगेर मात्रै
है।
सबैतिर
अलिअलि
देखिँदा त खै म त्यो बोक्छु त खिच्दै हिँड्नु।
देखिँदो रे होइन, भयो पर्दैन, हिँड्नु मजाले देखिँदो रहेछ अलिअलि। मम्मीको माइत पनि देख्दो रहेछ हौ कात्तिकै। कति धेरै नास्पति हो साथीहरू यहाँ, नास्पति।
खुट्टामा छ।
साथीहरू अमला, अब पानी पाइँदैन अमला खाने क्या यस्तै। मम्मी
ल
अमला खाने हो, अमला छैन अहिले त। ए सबै घाउ घाउ मात्रै छ अमला
एउटा भयो एकछिन खकर छ जाउँ, मच्छरले टोक्छ हातमा।
होइन।
कलिलो रहेछ नि त।
अल्लो मङ्सिरमा मात्रै पाक्छ नि त। अल्लो
अब चाहिँ घर आइपुग्नु लाग्दैछ है।
यो त मङ्सिरमा मात्रै पाक्छ नि त।
पारी हो,
पारीको दिउँसो घाम लागेको।
कस्तो राम्रो देख्दो रहेछ नि।
यहाँनिर म जस्तो यो कफी किन कफी रोप्दैन त यहाँ देख्छु बिरुवा
रोपिसक्यो
छ यहाँभित्र थियो
छैन।
छ नि उति छ।
ल यता आउनु।
ल आइज है म त हिँडेँ, आइज है म त हिँडेँ।
बल्ल बल्ल घर आइपुग्यो साथीहरू। पारीतिरको हाम्रो गाउँदेखि पारीतिरको ठाउँहरू देखाएको कि तपाईँहरूलाई। ए पारी सालमा यस्तो छ है। होइन मम्मीले नि बोक्नुभयो हो भारी। सकेछ? कति छिटो नि त यो मात्रै त होला होइन। साथीहरू घर बल्ल बल्ल आइपुग्यो मम्मी र म चाहिँ। आप्पाहरू के गर्नुहुँदैछ? टिभी हेर्दैछ कस्तो छ। के गर्छ हौ घरपट्टि आमाहरू?
आयो बाह्र, आयो बाह्रको भाँडा, आयो बाह्रको भाँडा, बाह्रको भाँडा आयो है।
ए घरपट्टि आमाहरू त तल राख्ने कि माथि?
भात पाक्यो होइन?
बाजो
चुलैभरि पाएको।
होट पकाउनु पर्छ नि हौ।
हेट अरे
अब खै
बिना के पकाउनु
बसिरहनु भएको।
कस्तो त न भात नखाइ सक्छौ कि नखाइ बस्ने हो?
ल बल्ल बल्ल आइपुग्यो बल्ल बल्ल।
के थियो खानेर भन्छ माइला पकाउनु मान्नुहुन्न।
खुट्टा यस्तो भइरहेछ।
के हुनु त्यहाँ कुखुराको ऊ आया मरे।
बल्ल बल्ल आइपुग्यो बल्ल।
म त
ल म त
बल्ल बल्ल उख्याइयो नि हो। आया मरे।
आएको
भात त पकाउँदै गएर भए हुने नि।
चामल बा
म भिजाइदिन्छु त्यो त है।
नबसाउनु अहिले गलेको बेला एकछिन।
होइन चामल त भिजाइदिउँ न,
ल बल्ल आइपुग्यो साथीहरू, बल्ल घर आइपुग्यो।
चामल भिजाइदिन्छु म।
यहाँ देख्न सक्नुहुन्छ यो कुरो के हो यस्तै, के हो यो हेर्नु त, रातो नरातो।
नभिजाएको आगो त पकाऊ है, म चामल भिजाइदिन्छु। भात नखाइ त अनि कसरी सक्नु बिहानदेखि।
त्यही त आउने बित्तिकै भात। अब घरमा बस्ने आमाहरूले पकाएनछन्। बल्ल बल्ल आइपुग्यौँ साथीहरू, मरेर आइपुग्यो, मरेर आइपुग्यो। अब चाहिँ नजाने, अब यहाँ के के लेख्छु मैले देखाउँछु हजुरहरूलाई। बल्ल आइपुग्यो। गएर आएको साथीहरू, यो सौदा लिएर आएको, यस्तो सौदा, इस बाटोको सौदा थोरै छ सौदा। जाम जाम जाम। सामान चाहिँ यहीँ छ है, किनमेल गर्यो। अनि ए कस्तो साह्रो ठोकेको हौ।
आया आया नि भारी बोकेको आया
राम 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 राम, मम्मीले कम्ता साह्रो ठोकेन। यता आउनु त,
के भयो अब यसले खायो सर, यसले काट्छु क्या।
थट आउनु त, कस्तो बेसरी ठोक्यो हौ यहाँ त।
यस्तो धारले पो खायो त, धारले के धारमा धारमा झरेर झरेर
तपाईँको पनि कम्ता पातलो भइसकेको छ त कपाल। राम राम, मेरो जस्तै। आज दिक्तेलले पनि हुदुरुकेर आयो, अब काबु भयो, कहिले नजाने। ले निकाल्नु न के के छ। यो मेरो सामान यहाँनिर छ।
निकाल्दैछु।
इस मम्मीले निकालेछ। यो चाहिँ घरको सामान हो। इस
ए ए ए बाउ यहाँ आऊ त बाउ, यहाँ आउनु न।
यो चाहिँ मेरो
ले रोटी पकाउने ट्याम्पे रोटी, ट्याम्पे ट्याम्पे बनाउने
बाउ, आउनु बाउ। यो रोटी पकाउने तावा,
के हो यो?
तावा, तावा किनेको
तावा लिएको बाउ।
ए
रोटी पकाउने रोटी।
रोटी खाने
यो फलामको अरे नि त, फलामको तावा।
तावा तेल लगाउने
यो तेल लाने दावा, तेल लाने दावा।
दावा
यो ढकनी ढक,
ढकनी ढक
यसको
ढकनी ढक होइन, जुनमा मिल्छ।
जुनमा पनि हुन्छ, यसमा पनि मिल्छ होला। लाउनु त
ढकनी ढक, यो
मिल्छ। हो यसरी लाउनु
ढकनी ढक।
ढकनी ढक।
अनि आपाको बिस्कुट खोइ
अनि यो तेल लाउने यहाँ यहीँ बिस्कुटी
उहाँ आउनु ऊ आपा भित्र माथि आपाको लागि बिस्कुट। हामीले भोक लाग्यो अनि खाँदै खाँदै आयौँ दुई तिनवटा चाहिँ
भन्ने चाहिँ नहुने।
भेटे भएन, भेटे भएन।
बाटोमा।
भेट्यो भयो भने
उमा ऊ भएन अरे, कागज पुरा लिएन अरे, नहुने भयो अरे, नहुने भयो अरे।
यति सामान ल्यायौँ।
कार भनेर देखाउँदा त यो मुखुन्डा देखाउनु पऱ्यो नि त, भएन छ हाम्रो।
राष्ट्रिय परिचय पत्र मम्मीको मिस्टेक भएको रहेछ क्या।
अनि भएन छ र
तपाईँको बनाएको छ?
होइन, छैन।
ऊ
अनि पछि बनायो त, पछि लगेर बनाएको यस्तो मुखुन्डा।
मिस्टेक भयो भनेन त भत्ताको रिन्युहरू गर्दा फेरि गएर भवन गएर
अनि त्यसले भएन र अर्को बनाइदियो भन्थ्यो नि त, यस्तै यस्तै।
अर्को ए
मिस्टेक भएको रहेछ क्या
अनि यो भएन र फेरि अनि बनायो, पो बनायौँ। अनि ओह्रामा आजमा पसेर भुवानभित्र,
बोरा
भवनभित्र।
भाँडभित्र, भाँडभित्र तलपट्टि
तिम्रो पनि भुवानभित्र बनाएको होइन त?
अब बनाउनु पर्दैन, मैले भनेको
अनि यो ओह्रामा बनाएको नहुँदो रहेछ, भएन।
मिस्टेक भएको रहेछ।
बोरामा
अनि उनीहरूले नै फोटो खिचिदियो, अनि यस्तो यस्तो हेर्नु लगायो, अनि आँखा ठुल्ठुलो बनायो भने कति बनाएको हेर्दा त अलि त उग्रेछ।
बनायो
उहीँ बनाएको मेरो पनि बेसी
र पछि यहाँ ओह्रामा बनाएर उहाँ लाँदा भएन भनेर फेरि बनाएको नि
यहाँको मिस्टेक भएको।
भएन भनेर त्यो
त। अनि त्यो मेरो अर्को चाहिँ उहाँ छोरी गएँ रह्यो, अर्को दिइपठायो नि त, बनाएर दिइपठायो यो। अनि मन्दिरको त कागजपत्र पुरा यसलाई खप पिखप ताछिदिन्छु अब भोलि ताछेर यस्तो यस्तो धार, दैलोको माथिपट्टिको धार
घर मान्छे कस्तो अनि
दैलो
यहाँ माथि यसको
यहाँ खोइ
दैलो
झ्यालको यस्तो धार।
आपाको त अनि ऊ आँखामा कचेराको पो बसेको छ त र्यालो।
त्यस्तै नै हो बाउको।
मेरो आँखामा कसै
दबाई लाऊ भन्दा लाउँदैन,
होइन, निकाल्नुपर्छ त, निकाल्नुपर्छ
दबाई लाऊ भन्दा लाउँदैन। अनि के चाहिँ गर्नु त अनि?
निकाल्नुपर्छ।
यो होला बाउको होइन,
दुईवटा छ।
किन ल्याइरहेको नि
यो किनिदिएको छ, त्यो फ्याँकिदियो बढी त्यो पछि।
होइन, यो पुरानो भइसक्यो बाउको, दुईवटा यो फेरफारको लागि
ए ल ल त्यो के भन्छ,
दुईवटा यो सजिलो हुन्छ।
यो साइलीको होइन?
त्यो बेस
भेट छ यो साइलीको।
यो तपाईँलाई कट्टोहरू लाउनु हिँड्दाखेरि
हिँड्दाखेरि चाहिँ यो
सजिलो हुन्छ के। अब दिक्तेल दादा त बाटो हिलो रहेछ के, लामो लुगा लाउनु खटरा रहेछ, कोही मान्छे नहिँड्ने
बाटो त कोही मान्छे त हिँड्दैन रहेछ,
बेसी त गम्बुट लगाउँदाखेरि
रहेछ।
कोही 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 मान्छे त्यो तल पहिरोले हिँड्ने बाटो त कोही हिँड्दैन।
यो चाउचाउ थोक्पा
मलाई कस्तो निम्तो लाग्यो।
अब निम्तोला नै भिजाएर तिउनु खानुपर्छ झोलवाला।
अलिअलिको
यो यहाँ राख्नु, यो
छ्या अरे मन पर्दैन आपालाई।
छ्या भने नखानु नि त, मन पर्दा पर्दा खाऊ। अब के जे मनपर्छ त्यो खानु है। म त तातो झोल नखाइ तिउन।